17 चोटि ढलेको छ गाँठे। अहिले हुँदा हुँदा साना साना बच्चा स्कुल पढ्ने नानी होमवर्क गऱ्यौ, म त ढलेँ ढलेँ, बच्चाले सुद्धा ढल्न थालिसक्यो। अनि नानी तिम्रो घरमा को को हुनुहुन्छ? अरेली काँडीले क्यासै क्यासै, बच्चालाई त्यो गीतभन्दा बाहेक अरू कण्ठै छैन। अनि ओइ रामे तैँले होमवर्क गरिस् भनेर सोध्दा मिलेन लेभल तेरो बाउ बोल्ला चार। केटाको जति फेरि सबै ऱ्याप छ। थोरी थोरी चुरोट खान्छु थोरी थोरी पेप्सी, दिदी हेर्न जाँदाखेरि आमा रहेछ सेक्सी, या मिलेन लेभल तेरो बाउ बोल्ला चार। यहाँ चाहिँ ऱ्याप हालेको छैन, ऱ्याप सुन्ने पनि हाल्न पऱ्यो नि त आन्दोलन। ऱ्याप भनेपछि यता केटाहरूको फेरि साथै घुइँचो छैन, यता गीतको मैले पहिला पहिला एउटा गीतमा व्यङ्ग्य गरेको थिएँ, अलिक पुरानो सुन्नुभएको छ झागराम दाईलाई थाहा होला होइन। म राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद केन्द्रीय सदस्य छु। सागर सर, रामेश्वर दाई के भयो सिरियस हुनुहुन्छ त? शान्तिको सम्झनामा आउँदै हुनुहुन्छ। ए दाईलाई पनि पीडा छ नि, जो गायिका पनि रामेश्वरजी thank you ल गर्छन्, दाईलाई कतिवटाको छैन टेन्सन। भाउजू आउनु भएको छैन नि, त्यही भएर त म किन खुसी हराएको भनेको त पछाडि बुढी राखेर छोरा मान्छे हाँस्न सक्छ? सक्छ? कोही सक्छ? सक्छ भने रामेश्वर दाई हाँस्थे त किन सकेन? किन त एकदम सिरियस थुक मात्रै निल्नु भएको त भाउजू पछाडि बाबा कहाँ गएर हाम फाल्नु मर्नु भयो? मेरो मात्रै अर्जुन दाईको मात्रै पनि त रामेश्वर दाई पनि पीडाएर त। त्यही भएर भलादमी भएर आनन्दले हाँस उठ्दा पनि मरे मिल्दैन नि त्यस्तोमा हाँस्न। अब हाँसो भने भरे भाउजूले घर जाँदा चिमटेर त्यो दिनेश भाइले केटी मान्छेलाई भन्दा कस्तो हाँसेको गरेर तेलै निकालिदिनुहुन्छ। एकचोटि रामेश्वर दाईको लागि जोरदार ताली। त्यो बच्चा हरायो, बच्चा होइन त्यो बच्चाको आमा हराएको कन्फर्म मलाई थाहा छ, ल्याउने। अब हेर्नु त यत्रो मेहनत गरेर हुर्काएर यत्रो पारेर मान्छे हराएपछि त्यो विदेशमा बस्ने दाईले के भन्छन् भोलि? जहाँ पनि बच्चा हरायो भनेको हराउनु चाहिँ आमै हुन्छ, बच्चा हरायो भेटिन्छ, आमा हराएको नि त। एकटा नरु, ए म पनि पहिला कतिचोटि हराएको, टेन्सन नगर। ल्याएर त नरु नरु, तिम्रो मम्मी भेटाइन्छु न, कान्छ काले बेबी के नाम हो तिम्रो? राख्नु न, यता ल्याएर देखाउनु एकछिन। ल्याएर त यत्रो बेर बयान गरेको आइसक्यो, क्यामरामा यहाँ देखाइदिउँ त। हजुर यहाँनिर एकदमै ह्यान्डसम राम्रो करिब करिब दिनेश काफले जत्रै हाइट हुन खोजिसकेको बाबु को आमा हराउनु भएको छ, एकचोटि आइदिनु होला। फेरि अहिले लाजले नआउला, छोरो हराउनु भएको छ। बाबु कालु यता हेर सानो, कहाँ हराएको? हरायो कि यो पनि कुन चाहिँ हाँसमा त्यसलाई चरपटे खाने गएको छोडियो नि। अहिलेको फेरि सानैदेखि गर्लफ्रेन्ड बनाउँछन् क्या, बाबुको गर्लफ्रेन्डको नाम के हो भने सुनिता भने। त्यस्तो अहिलेको बच्चा पहिला जस्तो हामी जस्तो हो। अब फेरि हराउने भयो नि, हामीबाट फुत्क्यो भने त यो अनि कहाँ जान्छ त? ल जो होस् एकचोटि उहाँको आमालाई पनि जोरदार ताली बजाइदिए। यत्रो बनाएर पनि छोड्ने भनेको त राम्रै मेहनत रहेछ नि। 7वटा जन्माउनुपर्छ भनेर लगाइदिएको मैले भएको पनि छोडेर हिँड्नु थालेछ। टेन्सन त क्या धेरै उकास्नु नि हुँदैन मान्छेलाई, समस्या छ त। ल ल ठिक छ, भेटिन्छ, टेन्सन नगर बाबु। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू रमाइलो गर्न यतातिर आयो, आमा कतातिर गइछ। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, छोरो छुटेर पिङ खेल्न गएका छन् कि उहाँ? त्यहाँ हेरौँ त कोही छ यसो छोराछोरी छोडेर अरूसँग खेलेको जस्तो मान्छे? त्यसरी पनि पत्ता लगाउन सकिन्छ क्या महोत्सवमा त। म त ठ्याक्कै हेरेरै पत्ता लगाइन्छ त्यो भाउजूको चाहिँ हुनुपर्छ है भनेर। यो केटोको लुगा र आमाको लुगा पिङ पिङ मिल्यो भने पनि सबैको पिङ छ फेरि। ए सेक्रेटरी दाइ एकछिन नछोड्नु है परा, गाह्रो छ त। उहाँ दाइ कता कोरियातिर छन् कि अस्ट्रेलिया छन् कि, 10 पढाएर विदेश लैजानु भनेको यहाँ हराउनु त हराउँदैन, बाउन्ड्री दर छ नि होइन, हराउँदैन। नभए यहीँ आयोजकलाई एउटा टिप जिम्मा लगाइदिनुपर्छ छोरो चाहिँ। ल यताको कुरा छोडिदिउँ, अब रुँदै गर्छ आइहाल्छ फेरि, के थाहा टेन्सनै छैन नि होइन अध्यक्ष? ओके, अब यहाँ मैले गीतकै कुरा गरिरहेको थिएँ, गीतको प्रसङ्ग सकौँ। अहिलेको बजारको गीतको कुरा, यहाँ धेरै दाईहरू हुनुहुन्छ, भला आदमी दाईहरू आउनु भएको छ। कतिलाई यहाँ मनमा लागेको छ त्यो एक केटोले यत्रो बोल्यो ज्योति चाहिँ खास आउने कुन दिन रहेछ भन्ने पनि लागेको छ। 17 गते कति रे? 16 गते ज्योति मगर त्यो दिन भाउजूलाई नो इन्ट्री, दाईहरूको मात्रै इन्ट्री हो। फेरि घर बस्ने भाषा पकाउने दाईहरूलाई पठाउने हो। बरु अरूलाई पनि गएर भनिदिने ए बुढा हो, प्रेसर सुगर ग्यास्ट्रिक गानो गोला भएको जति सबै ज्योति मगर सबै निको हुन्छ त। 190 भएको प्रेसर त ज्योति हेरेपछि स्वाटै घटेर 120मा आउँछ। त्यस्तो खालको प्रस्तुति हो हेर्नुहोस्।
ठिक ठिक मैले भने फेरि अहिलेसम्म बेठिक भएको छैन। किन भन्दाखेरि अहिलेको गीत सङ्गीतको लेभल पनि हाई प्रोफाइलमा गएको छ। पहिला पहिला हामीले सुन्दा पनि गीत अलिकति छाडा भनेको अलिकति थोरै समाजमा अलिकति कुमार बस्नेत दाईको गीत त्यस्तै थियो। तपाईँहरूले पनि तिम्रै छोरी तरुनी हामीलाई के को दोष, यहाँसम्म आउँदाखेरि ओहो अलि धेरै समाज अगाडि गएछ है क्या भन्ने लाग्थ्यो। अहिले त त्यस्तो छैन। मैले पोहोर पोहोर मैले व्यङ्ग्य गर्थेँ क्या गीत, गीत के बनाएको, गीत के बनाएको, यताबाट केटीले आएर गाउँछे, ए गाइदिउँ भन्नु पऱ्यो नि त, रामेश्वर दाई भाउजू गाइदिउँ, यो फेरि दाईकै कहानी हो नि अस्ति मनोहरीको। अहिले चाहिँ हाँसै कुरा मनमा छोयो है दाई, दाई र मेरो कहानी। अहिलेको गीत के गाउँ कि नगाउँ यता आमाहरू, आमा आमालाई पनि सिधै अरेली काँडै चाहिएको नि, कि ढले ढले कि अरेली काँडै, दाईलाई सुनाउँछु। मैले व्यङ्ग्य गर्थेँ क्या, गीत कस्तो बनाएको, हे हल्का हल्का गाजलु खस है, ए साँझ परेसी बाटोमा बस है, स्याउ ल्याइदिउँ कि केरा, हेर्नु ए सानो तिमीलाई म भेट्न आउँदैछु, कहाँ सर्या छौ डेरा रे। अब यताबाट केटाले भन्छ तिमीलाई भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा, केटी मान्छेलाई पनि कन्फ्युजन, छ्या हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइछन् अरे, ठिकै पनि हो। मैले भनेको के गीत बनाएको भाइ, तिमीलाई भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा, जेसुकै लिएर जान तर किन भन्नु पर्यो, यो समाजमा भाउ बढिसक्यो केटीहरूले, अब त मलाई भेट्न आउँदाखेरि तिलली लिएर आइज भन्लान्, मलाई त भोलि सुनको हार चाहियो भन्लान्। अनि यहाँसम्म ठिक ठिकै थियो। मैले भने ए यो गीत ठिक ठिकै छ भनेको अस्ति भर्खर मेरो बहिनी बिहे गरेर दिएको, रामेश्वर दाई फेरि भाउजूलाई के सम्झाउन गए, पर्दैन छोडिदिनु अर्को बिहे गर्नुपर्छ यहाँ। जिरुक्कै कहाँ हिँडे, ठिक ठिकै थियो। अस्ति बहिनी बिहे गरेर अनुहार पठाइयो, ज्वाइँ लिएर घर आयो। हेर्नुहोस् रेडियो टेलिभिजन खोलियो, गीत आयो त्यस्तै फेरि गाउँ कि नगाउँ, गाउँ कि नगाउँ, खै त कोही बोल्दैन, अलि इको धेरै भएको हो त गाउँ। यो चाहिँ हाउडे स्टाइलकै फेरि, अहिले त फ्ल्याङ्क किस चल्छ नि त फेरि। अनि ट्याक्क रेडियो बोल्दैछ, यो रेडियो नेपाल हो, अब सुन्नुहोस् एउटा रमाइलो दोहोरी गीत रे। पहिला पहिलाको दोहोरीमा मादल बज्छ ढुङ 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 ढुङ, अनि गीत सुरु हुन्थ्यो, ए चितवनको मेला भेट भएको बेला भन्ने। अहिले फेरि दोहोरीमा त्यस्तो हुँदैन, पुरा रक प्याटर्न हो क्या, हुन्छ दोहोरीको पनि प्याटर्न त्यस्तो। ट्याक्क गीत सुरु भयो, हे सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको गरेछु भाइ, ए रेडियो बन्द गर, ए बाउले छोड्दै यस्तै हो अचेलको गीत भने। एकछिनपछि त चोखो माया तिमीलाई रे, त्यति भन्नलाई कतिचोटि त्यसो भनेको, सिधै तँलाई चोखो माया गर्छु भन्न सकिँदैन, कस्तो गीत बनाएको भनेर थर्काइरहेको। अहिलेका गीत आउँदा त मै बिहोस भइरहेको थिएँ। हेर्नु त आमामामा, रामेश्वर दाई देखेपछि ढले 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 हेरेर बस्ने, बुढी सम्झेर भयो घर उठाउनु पर्दैन मान्छे ढलेपछि। त्यही भएर अचेलका गीत सङ्गीतको कुरा नगर्नु। अचेलका हाम्रा बच्चा त ऱ्याप प्याटर्नमा गइसके। या मिलेन लेबल तेरो बाउ बोला जा, चितवनमा जान्छु थोरै थोरै चुरोट खान्छु, जा ले ओइ, या एभ्रीबडी कमान्ड। बच्चाहरूले त अबको 5-6 वर्षपछि त स्कुल पढ्दा पनि ऱ्यापबाट पढ्ला जस्तो लाग्यो मलाई। कसरी थाहा छ? पुरा केटाहरू स्कुल गयो अहिले क ख पढ्यो भने कसरी पढ्छ भाइहरूले? कपुरी क ख र यो ख एपिपिएल एप्पल, यही होइन त स्टाइल। अब 5 वर्षपछि हेर्नु केटाहरूले यसरी पढ्दैन, स्कुल गएर क ख या कपुरी क या करायो ख या। अब सरले स्कुलमा भन्छ बाबु तैँले होमवर्क गरिस्, या मिलेन लेबल तेरो बाउ बोला जा, सर मैले होमवर्क गरेको छैन, या कमन एभ्रीबडी ल। पुरै ऱ्यापमा भइरहेछ केटाहरू। अब मास्टर पनि पढाउन आयो, अब मसब चलाउँदा पनि याद गर्ने शोभा दिदी, मसब चलाउँदा नि यसरी आउँदै हुनुहुन्छ दिनेश काफ्ले, शान्तिश्री परियार होइन, या आज दिनेश काफ्ले यो कमन कमन यसको या शान्तिश्री एभ्रीबडी कमन ऱ्याप स्टाइल। आयोजकले पनि त्यसै गरी हो। ढाकाराम दाइ याद गरेर राख्नु फेरि। स्कुलमा मास्टर पनि पढाउन आयो भने पुरै ऱ्याप स्टाइल, या तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरेँ कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप, या कमान।
डक्टरले लु थाहा। घरमा बाबुआमा छोराछोरी भेट भयो नर्मली, आमा भात दिन्न होइन, या आमा भोक लागेको छ अलिकति भात ल्याउ छिटो, या कमान या पुरै ऱ्याप टु ऱ्याप क्या। त्यसपछि 10 वर्षपछि बच्चा रुँदा रुँदै जन्मिँदैन रामेश्वर दाई, याद गर्नु, ऱ्याप हान्दै जन्मिन्छ। या ए म कुन हस्पिटलमा छु, कुन डक्टर हो, मेरो आमालाई चिर्ने, या कमान यसको बढी दिस सक्यो। त्यही भएर हाम्रो समाज कता जाँदैछ, के हुँदैछ, हामीले नै बनाउने हो। कला संस्कृतिलाई माया गरौँ। अहिले बहिनीहरूले नाचेको पनि एकदमै राम्रो छ, किनकि हेर्न मजा आइरहेछ, हेर्न राम्रो लाग्यो, चित्त राम्रो। भन्दै एकचोटि आयोजकको लागि जोरदार ताली बजाइदिउँ। रामेश्वर दाई क्यारिकेचर गर्न आउनु त। अब हाम्रो यहाँ चितवनको फेमस अर्ग्यानिक प्रचण्डको क्यारिकेचर गरेर हिट हुनुहुन्छ, यहाँ सहसंयोजक पनि हुनुहुन्छ, मैले उहाँको फ्यान पनि हो। आज किन दाइ म गर्दिनँ गर्दिनँ भनेको त पछाडि त ल्याएर रानी राख्नु भएर त रानी राखेपछि मान्छे खरानी हुन्छ भने आज थाहा पाइयो। यो देशको राजनेताहरू पनि श्रीमतीले गर्दा बिग्रिए भन्थे, होइन र नेता मात्रै होइन रहेछ नि त, अरू पनि त बिग्रिरहेको छ नि। यो चाहिँ भाउजू पठाउनु न जबरजस्ती ठेले, एकचोटि चिमट्नु त श्रीमानलाई तल आउला, बुढी बोल्न पर्दैन, चिमट्दै भयो क्या, जहाँबाट जे गरे भने मिल्छ। म क्यारिकेचर पनि गर्छु, क्यारिकेचर सुनौँ कि नसुनौँ? उहाँनिर सानो सानो यो हराएको भाइ पनि यो खास मेरो क्यारी कमेडी नबुझेर हो क्या। म मोटु पातलो पनि क्यारिकेचर गर्छु, नेताको पनि गर्छु, तर यहाँ रामेश्वर दाईको जस्तो अर्ग्यानिक चाहिँ गर्दिनँ। दाई स्टेजमा आउनु एकचोटि, सब थोरै यहाँ चिनाउनु पऱ्यो नि त।